भनेको चाहिँ त्यो हामी सबैमा एकअर्कामा इन्टरकनेक्टेड छौँ भन्ने उहाँको दर्शनलाई चाहिँ मलाई भित्र हाने क्या। तर त्योभन्दा अगाडि, त्यो कुरा बुझ्नुभन्दा अगाडि चाहिँ मलाई त्यो डार्विनको त्यो किताबले नै धेरै कुरा छ्याङ्ग बनाइदियो क्या है। सो हेर्नु त, यो डाँडा छैन त, कल्पना गर्नुहोस्, आफैले आफूलाई कङ्कर गर्नु हिँड्दैछु म अवेर भएर। चेतना त थियो, अब सचेतनासहित, अवेरनेससहित, एउटा माइन्डफुल एकाग्र भएर होइन, म मेरो जमिन मुनिलाई हिँडेको जमिनलाई धरी अनुभव गरेर एउटा त्यो अनुभवमा हिँड्दैछु। यहाँ आफ्नो अनुभवहरू यहाँ रेकर्ड पनि गरिरहेको छु। आजको आधुनिक विज्ञान र प्रविधिले दिएको यो सुन्दर उपहारलाई उपयोग गर्दै हिँडिरहँदाखेरि एक किसिमको छुट्टै अनुभूति भइरहेछ है। के रहेछ त वास्तवमा अब यति कुरा बुझेपछि भन्दाखेरि अब डेथ असम्भावी छ, हामी त्यसलाई चेन्ज गर्दैनौँ। त्यो चाहिँ एउटा पारमार्थिक सत्य हो, एउटा व्यावहारिक सत्य, कन्भेन्सनल सत्य। डेथ हामी चेन्ज गर्नु सक्दैनौँ भने किन त्यसलाई उयो गर्ने? सबै कुरा हामी एउटा वाननेस त रहेछौँ होइन। अब हिजो जे भयो भयो, त्यसलाई सम्झेर म किन दुःखी हुने, किन गिल्ट फिल गर्ने? आज म यहाँ छु, यो डाँडामा हिँड्दैछु, यी आफ्नो संवादहरू, आत्मलाभहरू यसरी रेकर्ड गर्नु पाइरहेछु होइन, ताकि होइन मेरो कुराहरू 100-200 वर्ष अथवा दुई चार सय, दुई चार वर्षसम्म मेरो आउँदो पुस्ताहरूले हेर्नु सुन्नु भन्ने केही त अवश्य ज्ञान मिल्छ भन्ने आशा लिएको छु। तसर्थ आफ्नो कुराहरू यसरी रेकर्ड गर्नु पाएको छैन क्या है। अब एउटा फेरि हाइपोथेटिकल कुरा आउँछ क्या, यदि बुद्ध भगवान्कै पालामा, बुद्धकै पालामा, भगवान् नभनौँ, बुद्धकै पालामा अथवा थुप्रै योगी जसले चाहिँ ज्ञान प्राप्त गर्नुभयो, यो यतिको लामो संसारको यो आयुमा कतिजनाले ज्ञान प्राप्त गर्नुभयो होला, उहाँहरू सबैले आफ्नो ज्ञानको अनुभव र त्यो ज्ञान यसरी नै सबै होइन। एउटा हुनुहुन्थ्यो ओशोले त ओशोको पालामा चाहिँ रेकर्डिङ सिस्टम आएको थियो र धेरै कुराहरू बुझ्न अलिक सजिलो पनि भयो। यसरी भएको भए कस्तो दामी हुन्थ्यो होला। ए धरान अघिसम्म त्यहाँ थिएँ, गफ गर्दै गर्दै यहाँ आइपुगेँ। अब हो यो फिलिङ क्या, in thousand of agonies I exist, I am here still, म छु भन्ने जुन एउटा मनमा आउँछ नि एउटा भावना, आज त्यो कुराले ओभर मनमा दामी लाग्छ क्या है। बाटो यस्तो छ, सम्भवतः जीवनको यी कठिन बाटोहरू पनि मैले यसरी नै हिँड्दै हिँड्दै सङ्घर्ष गरेर आएँ होइन। म घरमै बसेर सुख शान्ति पाउँछु अथवा खोज्छु भनेको भए मैले अवश्य पनि पाउने थिइनँ होइन। त्यसको लागि मैले 20 वर्ष अनवरत मेहनत गरेको छु होइन। धुम्म अँध्यारो, अगाडि जाने बाटो केही नदेख्दा होइन, न मुनि टेक्ने जमिन थियो न समाउने हाँगा थियो, बाउ थिएन, आमा बुढी हुनुहुन्थ्यो, केही थिएन। र पनि त्यत्रो वर्षको एडिक्सन पश्चात मैले हिँड्ने आँट गरेँ, दुस्साहस गरेँ। अँध्यारोमा साथीभाइको साथ र सहयोगले अँध्यारोमा छामछुम छामछुम गर्दै भए पनि मैले हिँड्ने प्रयास गरेँ। त्यो हिँड्ने क्रममा, त्यो हिँडाइमा भोग्ने क्रममा सँगसँगै आज यहाँ आइपुगेको छु। तपाईँहरू यसरी रेकर्ड गर्नेसम्मको अवस्थामा आइपुगेको छु। फेरि भन्न यो पनि खोजेको होइन कि डाँडा काँडा हिँड्दाखेरि शान्ति र खुसी मिल्छ भन्नु खोजेको पनि होइन, तर जुन कुरा मलाई बुझ्नु बाटो, जुन बाटो गएर मैले कुराहरू बुझेँ अथवा बुझेँ जस्तो लाग्छ है, मेरो नितान्त आफ्नै बुझाइ हो, अरूसँग फरक पर्न सक्छ। मलाई चाहिँ त्यो एडिक्सनको सफरिङले भन्दाखेरि पनि त्यो सफरिङ त मेरो 9 वर्षको मात्रै थियो, त्यो एडिक्सनको सफरिङ चाहिँ होइन। त्यो सफरिङमा केही थिएन, सिर्फ फिजिकल पेन थियो, गाली गलोज, एङ्गर थियो होइन। तर यो सफरिङ चाहिँ अर्कै किसिमको सफरिङ के है। यहाँसम्म आउनुको लागि एकै दिनमा, एकै समयमा, एकैछिनमा आइपुगेको होइन म। यहाँ आइपुग्न धेरै दिन, धेरै रात, धेरै पानी झरी, घाम, धेरै हस्पिटलको बेड होइन, महिनौ महिनासम्म हस्पिटलको बेडमा पनि म बस्नु परेको छ। मलाई लाग्छ अब एउटा लास्ट क्राई बाँकी छ मेरो जीवनमा भन्ने मलाई अनुभव त्यो हुन्छ। एउटा हाफ क्राई चाहिँ मेरो लाइफमा भइसकेको छ, अब मेरो फुल क्राई हुनु बाँकी छ जस्तो लाग्छ। जुन दिन होइन यो फुल क्राई हुन्छ जस्तो लाग्छ मलाई। लगभग लगभग चिने डाँडा आइपुग्ने लागे। आफ्नो कुराहरू, आफ्नो भोगाइहरू, अनुभवहरू यहाँ रेकर्ड गरेर मलाई दुःखको पेनको, यो फिजिकल पेनको दुःख, यो उयसको पनि केही वास्ता भएन है। यहाँ सेयरिङ गरिरहेको जस्तो लागिरहेछ। अनि मलाई सर्वाधिक मेरो उयसमा उयो राखेको चाहिँ अल्बर्ट कामुको त्यो स्ट्रेन्जर भन्ने उपन्यास, नित्सेको है, फ्रेडरिक नित्सेको जुन एब्जर्डनेस छ, जीवन एउटा खोज र निर्माण हो भन्ने, अभिमानव हो भन्ने एउटा जुन उसको दर्शन छ, त्यसले नै मलाई ज्यादै प्रभावित बनाएको छ, तुल्याएको छ। साथसाथै म अब विभिन्न योगी गुरुहरूको पनि दर्शनहरूबाट प्रभावित भएको छु। तैपनि अन्तिममा चाहिँ के भन्दाखेरि एउटा प्याराबल मलाई याद आउँछ। If you met Buddha, Zen उयसमा जेन मङ्कले को प्याराबल हो यो। If you met a Buddha in a road, kill him भन्छ क्या है। आफ्नो लागि आनन्द अथवा त्यो खोज आफै गर, आफै निर्माण गर भनेको हो क्या। त्यो बोझहरू, त्यो ल्याडरहरू पनि बोकेर नहिँड भन्छ होइन। So I am grateful to each and everybody in this life journey of mine.
विशेष गरी म ती महिला, तिनटी अथवा चारटी महिला जसले चाहिँ मेरो जीवनमा ठुलो प्रभाव राख्यो। फर्स्ट चाहिँ मेरो पूजनीय माताश्री आमा, जसको सेल्फलेस लभ होइन ले मायाले म यहाँसम्म आज उपस्थित हुन सकेँ। दोस्रो मेरो पहिलो श्रीमती, जसको बिछोडपछि मैले बुझेँ माया भन्ने कुरा के हो। हिरे जोरीलाई थाहा थिएन रहेछ आफ्नोसँग भएको हिराको कदर। तेस्रो मेरो अहिलेको पत्नी, जसले चाहिँ मलाई यो जीवन यो 8-9 वर्षको दौरानमा tremendous tremendous amount of happiness साथ दिएको छ र मलाई एज हु I एमको रूपमा स्वीकार गरेको छ। भित्र मनदेखि कृतज्ञ छु। र मेरो बहिनी जसले चाहिँ मलाई रिकभरीको हिँड्नु बाटोमा हिँड्नु उत्प्रेरित गर्यो र सम्पूर्ण साथीभाइहरूप्रति म कृतज्ञ व्यक्त गर्दछु। धन्यवाद।